सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं अनुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दछु, प्रणाम छ। र यहाँ श्रीमद्भागवतको स्वाध्यायमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई मेरो सादर प्रणाम र स्वागत छ। श्रीमद्भागवतमा वृत्रासुरका मुखबाट यस्ता दिव्य वचनहरू श्रवण गर्न पाइएको छ। अनि प्रवचनकर्ता पनि को? वृत्रासुर है, असुरका मुखबाट। अनि कसलाई? इन्द्रलाई। अरे तिमी चिन्ता नगर, तिम्रो हातमा वज्र छ, ममाथि प्रहार गर, मलाई थाहा छ यो निष्फल जाँदैन, किनकि यसमा भगवान विष्णुको तेज छ अनि भगवानको आदेश हो, किन चिन्ता गर्छौ, गर प्रहार ममाथि, मलाई कुनै चिन्ता छैन। अझ अन्तिम श्लोक त अझ मनन गर्नेवाला श्लोक हो। हामी भगवानसँग प्रार्थना गरेर के भन्छ, हे प्रभु हामी हजुरका भक्त हौँ, हामीलाई धन सम्पत्ति ऐश्वर्य प्रशस्त दिनु। एउटा कुरा भनौँ, यदि वास्तवमा भगवानको भक्त हुनुहुन्छ भनेपछि भगवानले धन सम्पत्ति ऐश्वर्य केही दिनुहुन्न, हैन? हो, सांसारिक हो, भोग विलासको लागि आवश्यक छ, त्यसरी माग्नुहुन्छ भने भगवानले दिनुहुन्छ। के कुरा बुझ्नुभयो मैले के भने? जो भगवानको भक्त हो त्यसलाई भगवानले धन सम्पत्ति ऐश्वर्य आदि ज्यादा दिनुहुन्न। अब पहिले प्रारब्धदेखि प्राप्त भएको छ भने छ, नभए आफ्ना भक्तसँग यदि कुनै धन सम्पत्ति छ भने पनि त्यो लिइहाल्नुहुन्छ भगवानले। कुरा बुझ्नुभयो? यही कुरा वृत्रासुरलाई पनि थाहा छ। 22वां श्लोक जो गयो नि, जो भगवानका निज जन हुन्, भक्तहरू हुन्, ती भक्तहरूलाई भगवानले स्वर्ग पृथ्वी रसातलको सम्पत्ति दिँदैनन् इन्द्र। किन? किनकि स्वर्ग पृथ्वी रसातल आदिका भोग विलासी सामग्रीहरूका द्वारा परमात्म तत्त्वको उपलब्धि हुँदैन। यी के हुन्? विभिन्न भोग विलासका सामग्रीहरू के हुन्? द्वेष उत्पन्न गराउनेवाला, उद्वेग उत्पन्न गराउनेवाला भयो भने अभिमान उत्पन्न गराउनेवाला, अनि ज्यादा भयो भने आफ्नै मनमा मानसिक पीडा गराउनेवाला, भाइ भाइमा कलह गराउनेवाला, दुःख गराउनेवाला, अनि अन्तिममा यिनीहरूलाई ल्याऊ, व्यवस्थित गर, राख, थन्क्याऊ, कहीँ चोरले पो थाहा पाउँछ कि सरकारले पो बढी ट्याक्स लगाउँछ कि, यहाँबाट उहाँ राख, उहाँबाट उहाँ राख, यो म्यानेज गर्दा गर्दा जो परिश्रम हुन्छ त्यसैमा थाक्छ। अनि एक दिन त्यो सब पैसाको बन्दोबस्त गरेको हुन्छ, कसैलाई बताएको हुँदैन, आफू यो संसारबाट बिदा हुन्छ। अब त्यो छोराहरू त यही ताकमा हुन्छन्, कब यो आफ्नो मार्गमा हिँडोस् अनि चाहिँ यसले जो यो थन्क्याएर राखेका धन सम्पत्तिहरू छन् यो चाहिँ हामीले लिएर संसारको भोग गरौँ, हैन? यही त गर्छन्। यही त देख्नु भयो होला नि त हजुरले, अरू अरूको, आफ्नो त त्यस्तो सोच्नु भएको छैन होला, अरू अरूको यस्तै हुन्छ। अनि यहाँ हेर्नुहोस्, वृत्तासुरका कुरालाई बडा आनन्दका साथमा विचार गर्नुहोस् के। अब भन्न त वृत्तासुरले इन्द्रलाई संकेत गर्यो होला। अब भागवतको कथामा दिएको छ भनेपछि मात्र इन्द्रका लागि यो कुरा त भएन नि, यो कुरा त हामी तपाईहरूका लागि पनि त हो, हामीले पनि त विचार गर्नु हो। यदि धन सम्पत्ति ऐश्वर्य कम छ, ज्यादा छैन आफूसँग भनेपछि भगवानलाई धन्यवाद दिनुहोस्, हे प्रभु हजुरले मलाई आफ्नो भक्त मान्नु भएको रहेछ, त्यसैले त यो धन सम्पत्तिको बबालमा हजुरले डुबाउनु भएन, हैन? भक्तिमा धन सम्पत्तिको थोडी आवश्यकता हुन्छ। अब कहीँनिर धेरै पाठ पूजा कथामा यो पैसा ल्याऊ, यहाँ ल्याऊ ल्याऊ, त्यो त बाहिरी नटङ्कीहरू मात्रै हुन् के। कुरा बुझ्नुभयो? जहाँ ज्ञानको कुरा आउँछ त्यहाँ धन सम्पत्ति ऐश्वर्यको कुरा आउँदैन, छोडिदिनुहोस्। यस्ता धन सम्पत्ति ऐश्वर्य आदि यिनलाई भगवानमा प्रीति राख्नेवाला मानिसले यही भन्छ नि, लात्तीले हानेर फालिदिन्छ, त्यो आवश्यकता हुँदैन। हिजोको गीतामा सुन्नुभएको थियो हजुरले, कसैले सुन्नुभयो सुन्नुहुन्न? त्यसलाई जान, त्यो परम तत्त्वलाई जान, त्यसको सुखलाई जान, त्यसको आनन्दलाई जान, त्यसको आनन्दलाई प्राप्त गरिसकेपछि फेरि संसारका सात्विक राजसिक तामसिक कोही सुख आदिले पनि त्यसलाई भेट्टाउन सक्दैन। सबैभन्दा परे हो त्यो आनन्द, सबैभन्दा विलक्षण हो। अझ फुर्सद भए एकपटक हिजोको सुन्नु होला त है, 75 नम्बरवाला रेकर्ड सुन्नु होला, कस्तो एकपटक आँखा चिम्लेर सुन्नुहोस् त, पुरा सुन्नु होला है। हिजोको सबै ठाउँमा छोडेको छु मैले, ग्रुपमा त म सधैँ दिन्छु, हजुर पो नसुन्ने हो नि, होइन? एकछिन आँखा चिम्लेर सुन्नु होला त, हिजोको कस्तो लाग्यो हजुर? यस्तै ज्ञान त सधैँ छ, अलिकति विचार गर्नुहोस् के यो तत्त्व आदिका बारेमा। ल अब यसो गरौँ भाइ, छैटौँ स्कन्ध हो, 11औं अध्याय हो, 23वां श्लोकलाई पढिहालौँ है। अनि त्यहाँ फेरि वृत्तासुर महाराजको यहाँ के के कुराहरू छन् यो चाहिँ हामी सुन्नेछौँ। 23वां श्लोक, त्रैवर्गिकायासविघातमस्मत् पतिर्विधत्ते पुरुषस्य शक्र ततोऽनुमेयो भगवत्प्रसादो यो दुर्लभो किञ्चन गोचरोऽन्यैः। हे इन्द्र, भगवानले के गर्नुहुन्छ तिमीलाई थाहा छ? आफ्ना भक्तले गरेको धर्म अर्थ काम सम्बन्धी प्रयासलाई व्यर्थ गरिदिनुहुन्छ। हजुरलाई लाग्ला अनि मैले त धेरै भक्ति गरेँ, मलाई धन दिनुहुन्न। अरे भगवानले भक्तिमा धन कहाँ दिन्छन्? कसले भन्यो धन दिनुहुन्छ भनेर? भक्तिमा कहीँ धन दिनुहुन्छ? भक्तिमा त भक्ति दिने हो नि। पुरुषार्थ चतुष्टयमा कति कुरा छन् हजुरलाई कति थाहा छ? धर्म, अर्थ, काम, मोक्ष। त जो वास्तविक भक्त हो पहिलो तीनको लागि थोडी कुरा गर्छ। धर्म, अर्थ, कामसँग मतलब हुँदैन, उसलाई त सिर्फ मोक्षसँग मतलब हुन्छ। कुरा बुझ्नु भएन? भक्त पनि हुँ भन्ने, हे प्रभु भक्त बन्धन, यो जन्मका बन्धनबाट हामीलाई हटाऊ छुटाऊ पनि भन्ने, अनि पैसा पनि देऊ भन्ने होइन। एकछिन एकछिन मतलब मेरो कुरा नसुन्नुहोस्, आफै हजुर चिन्तन गर्नुहोस् त हामी के मागिरहेका छौँ। अनि यहाँ वृत्तासुरले भन्छ, हे इन्द्र, भगवानले आफ्ना भक्तले मागेका तीनवटा आइटमलाई रिजेक्ट गरिदिनुहुन्छ, चौथो आइटम दिनुहुन्छ माग्यो भने, होइन? तीनवटा आइटम के रिजेक्ट गरिदिनुहुन्छ? धर्म, अर्थ, काम हो। अब तीन रिजेक्ट भएपछि चौथो चाहिँ भगवानका तर्फबाट एभाइलेबल छ है, आइजा, यो बाटो आइजा है। अनि यो नै यदि यस्तो भयो भने यो के हो? यही भगवानको कृपा हो। अनि यो त बडा दुर्लभ कुरा हो, यो सजिलो होइन। यस्तो भनिदियो हामीले, तर दुर्लभ कुरा हो। हजुरले यदि स्वाध्याय दिनभरि गर्न पाइराख्नु भएको छ, दिनभरि राम्रो सत्सङ्ग सुन्न अवसर प्राप्त गर्नु भएको छ, कहीँ कीर्तन आदिको अवसर प्राप्त गर्नु भएको छ, यस्तै महापुरुषहरूको सङ्गति गर्ने अवसर प्राप्त गर्नु भएको छ, सज्जनहरूको साथ पाउनु भएको छ भने भगवानले हजुरका लागि मार्ग प्रशस्त गरिदिएको हो। यो एकछिनको कुरा होइन, दिनभरिका गतिविधि यहाँ सम्झनुहोस्, धेरै कुराहरू छन्। अब यहाँनिर हेर्नुहोस् के भन्छ 23वां श्लोकले, त्रैवर्गिकायास विघातमस्मत् पतिर्विधत्ते पुरुषस्य शक्र। अन्तिममा शक्र छ है, हे शक्र। वृत्तासुरले के भन्छ? हे शक्र, हे इन्द्र। यहाँनिर भगवानलाई भगवान के तिमी देवताहरूका कोही ठेकेदार हुन् र, या तिमीहरू भगवानका ठेकेदार हौ र? सम्झनुहोस् न, कोही कसैको ठेकेदार हुँदैन। यो संसारमा सम्पूर्ण जन जड चेतन प्राणीका एकमात्र भगवान स्वामी हुनुहुन्छ सबैका। कहीँ कसै पण्डितले भन्दैला है म भगवानका लागि तेरो पाठ गरिदिन्छु, पूजा गरिदिन्छु। अरे आफैले गरे के प्राप्त हुँदैन? के पण्डित भगवानको ठेकेदार हो? भन्नुहोस् त। कोही कसैको ठेकेदार होइन। वृत्तासुर भन्छ, ए तिमीहरू के ठेकेदार हौ भगवानको? यहाँनिर के भनिएको छ? यहाँनिर वृत्तासुरले भन्छ, हाम्रा स्वामी, हाम्रा भगवान, हाम्रा ईश्वर, हाम्रा स्वामीले के गर्नुहुन्छ सुन। यहाँ देवताहरूलाई तिमीहरूका भगवान थोडी भनेको छ। आखिर असुर पनि कसका सन्तान हुन्? असुर पनि कश्यपका सन्तान त हुन्, दितिका सन्तान त हुन्, दनुका सन्तान त हुन्, होइन र? अनि कश्यपको हुन्? कश्यप मरीचिका पुत्र हुन्, मरीचिको हुन् ब्रह्माजीका पुत्र हुन्, ब्रह्माको हुन् भगवानको नाभि कमलबाट उत्पन्न भएका चतुर्मुखो ब्रह्मा। आखिर सबै सृष्टि भगवानको। राम्रो नराम्रो कहीँ होला, त्यो ठिक छ, राम्रो नराम्रो त हुनु पर्यो नि। यो संसारमा सत्वगुण मात्रै भएको भए केही मान्यता हुन्थ्यो, तर तमोगुण भएर पो सत्वगुण प्रभावी भएको छ।
नराम्रो भएर पो राम्रो प्रभावी भएको छ। दुष्टहरू पनि छन् र सज्जनहरूको मान मर्यादा छ। सम्झनुस् नि, दुष्टहरू छन् र पो सज्जनहरूको मान मर्यादा छ। त यो के हो? ब्यालेन्सका कुराहरू हुन् कि यो सबै समाजमा भइरहने हुन्। पक्ष छ भने प्रतिपक्ष पनि छ, विपक्ष पनि त छ, हैन? भले एक होला, एक भए पनि छ त सही, कहीँ एकलौटी हुँदैन। त यहाँनिर यहाँ के भनिएको छ? त्रैवर्गिकायासविघातम, त्रैवर्गिक धर्म अर्थ काम, यी सबैको विघातम, यी सबैका झन्झटहरू, यी सबैका प्राप्तिहरू, हैन, यी सबैका प्रयासहरू भगवानले विघातम नाश गरिदिनुहुन्छ। अगाडि कसले नाश गरिदिनुहुन्छ? अस्मत्पति, हाम्रा स्वामी श्री हरिले, नारायणले, परमात्माले विधत्ते यस्तो नाश गरिदिनु हुन्छ। कसको? पुरुषस्य शक्रः, जो भगवानको भक्त हो, भगवानको आश्रयमा जो रहेको हुन्छ, त्यसका धर्म अर्थ कामका प्रयासहरूलाई नष्ट गरिदिनुहुन्छ। ततोऽनुमेयो, ततः यो सम्पत्ति आदिको जो नाश भगवानले गरिदिनुहुन्छ, त्यसबाट यदि हजुरको सम्पत्ति धर्म अर्थ काम सबै नष्ट गरिदिनु भएको छ भने अनुमेय, अनुमान गर्नुहोस्, विचार गर्नुहोस्, यो भनेको के हो? यदि सम्पत्ति नष्ट भएको छ भने भगवत प्रसाद, यो भगवानको प्रसाद हो। प्रसाद माने प्रसन्नता, भगवान प्रसन्न हुनु भएपछि यस्तो हुन्छ। नभए त व्यक्ति धनैमा अल्झिएको हुन्छ, ऐश्वर्यमा नै अल्झिएको हुन्छ। यो दुर्लभ हो, अरे यो दुर्लभ हो, यस्तो हुनु दुर्लभ हो। अकिञ्चन गोचरोन्यै, अब यो अकिञ्चन गोचर, अकिञ्चन एकदमै जो जसलाई केही कुनै कुराको आवश्यकता छैन, यस्ता भक्तहरूले मात्र गोचर यसलाई जान्न सक्दछन्, हैन? अरूका लागि, अरे अरूका लागि जो कामी छन्, विलासी छन्, भोगी छन्, तँ जस्ता इन्द्र, यो तिमीहरूले यो संसारमा आसक्त भएका व्यक्तिले यसलाई प्राप्त गर्न सक्दैन। भगवानका बारेमा कस्तो राम्रो, बडा मनन गर्नेवाला, बहुत मनन गर्नेवाला। अरे सोध त भगवानले के दिनुहुन्छ आफ्ना भक्तलाई? भगवानले के दिनुहुन्छ? धर्म अर्थ कामका विषय आफ्ना भक्तले गरिरहेको प्रयासलाई नष्ट गरिदिनुहुन्छ। यो नै भगवानको कृपा हो, यसलाई अनुभव गर्न सकिन्छ। ऐश्वर्य आदिका द्वारा भगवानको यो कृपालाई अनुभव गर्न सकिँदैन। अरे जहाँ भगवानको पुरा कृपा छैन, चिन्ता नगर इन्द्र, तिमीलाई ऐश्वर्य मिल्नेवाला छ, हैन? के मिल्ला? तिमीलाई ऐश्वर्य मिल्ला। तिमीलाई राजा बन्नु छ, हैन? तिमी राजा नै बन्नेवाला हो। अब तिमी चिन्ता नगर, मलाई पनि मार्छौ, त्रिलोकीको राजा पनि हुन्छौ, अनि सबै यहाँको यहाँ संसारमा प्राप्त हुनेवाला यी सबै भोगहरू प्राप्त गर्छौ, तर तिमीलाई परमात्माको कृपा यहाँनिर प्राप्त हुनेवाला छैन। यहाँ वृत्तासुरको हेर्नुहोस् न, एउटा कुरा विचार गर्नुहोस्। वृत्तासुरको यो जो भनाइ छ 23 नम्बरसम्मको यो श्लोकमा भगवानप्रति पूर्ण विश्वास छ, परमात्माप्रति पूर्ण विश्वास छ, परमात्माप्रतिको दृढ विश्वास छ, दृढ भक्ति छ, अनि आत्मशक्ति छ, अनि मलाई केही पनि चाहिएन। प्रबल वैराग्यको कुरा पनि यहाँ देखिन्छ। हजुरले पनि यो कुरा अनुभव गर्नुभयो।
अनुभव गर्नुहोस् यी कुराहरूलाई, पढ्ने मात्रै होइन, सुन्ने मात्रै होइन, आहा यस्तो रहेछ भनेर अलिकति विचार पनि गर्ने गर्नुहोस्, यसका बारेमा चिन्तन पनि गर्ने गर्नुहोस्। मात्र सुनेर काम हुनेवाला छैन। अब आज हामीले कथा सुन्यौँ, भागवत सुन्यौँ, 10वटा श्लोक गुरुजीले पढाउनु भयो, हामीले सुन्यौँ, मात्र यतिले काम हुनेवाला छैन। मैले जो यो स्वाध्यायको यो एक प्रयास हामीले गर्यौँ, यो प्रयास के हो भने एकै दिन पनि, एकै श्लोक पनि, एकै व्याख्या पनि कसैले यदि सुन्छ भने त्यसमा चिन्तन गरोस्, त्यसमा विचार गरोस्, ताकि हुन सकोस् उसको आफ्नो जीवन कुनै हदसम्म परिवर्तन हुन्छ कि, मनमा उठिरहेका अनेक प्रकारका शङ्काहरूको समाधान हुन्छ कि, कहीँनिर चिन्ताले व्याप्त भएको मन यदि आनन्दले भरिन्छ कि। हो, यी सबै प्रयासहरू हुन् जो हामी यदि टाढा टाढाबाट, यदि दूर दूर रहेर पनि हामी यो स्वाध्यायलाई ग्रहण गरिरहेका छौँ। लक्ष्य एकै छ, कुनै न कुनै प्रकारले भगवत तत्त्वको आनन्दलाई आत्मसात गरियोस्। अब त्यो मैले गरेर हुँदैन भाइ, यो हजुरहरूले स्वयं आफै अनुभव गर्नु पर्यो। यसलाई, यो श्लोकहरूलाई सुन्नु पढ्नु मात्रै होइन, जुन बेला हामी यसका अगाडि बसेका छौँ एक एक शब्दलाई हुन सक्छ मैले कुनै कुरा नभनेको हुँ, अनि तर हजुरले श्लोक सुन्दाखेरि त्यसका बारेमा विशेष अनुभव लिइसक्नु भएको पनि हुनसक्छ, हैन? हजुरलाई केही राम्रो अनुभव भएको पनि हुन्छ। हो, यस्तो गर्नुहोस्, अलिकति यसका बारेमा चिन्तन गर्नुहोस्। वृत्रासुरले यस्तो भनिरहेको छ त यहाँ जो तिमी विषयी विलासी, जो तिमी छौ इन्द्र, तिमीले त राज्य पाउँछौ, तर यो जो परमात्माको भक्ति छ यो तिमी जस्ताका लागि यो परमात्मा तत्त्व यो दुर्लभ छ, हैन? अन्तिममा यही त भनियो, यो दुर्लभो अकिञ्चन गोचरो अन्यै। अहं हरे तव पादैकमूल दासानुदासो भवितास्मि भूयः। मनः स्मरेता सुपतेर्गुणस्ते गृणीत वाक् कर्म करोतु कायः। वृत्रासुरले के भन्छ सुन्नुहोस्। हे प्रभु, अब इन्द्रतिर भनेर, हे प्रभु हजुर म माथि कृपा गर्नुहोस् अनि हजुरको कृपा मलाई यो जन्ममा पनि मिलोस्, अर्को जन्ममा पनि मिलोस्, अनि मेरो मनले हजुरकै गुणहरूको स्मरण गर्दै रहोस्, मेरो मनले स्मरण गरोस्, मेरो वाणीले हजुरका लीलाहरूको गान गरोस्, अनि यो शरीर हजुरको सेवामा संलग्न रहोस्। मनसा वाचा कर्मणा म हजुरकै रहौँ। अहं हरे तव पादैकमूल। हरे, हे प्रभु, हे हरि, हरि शब्दको अर्थ आयो यदि ममा अज्ञान छ भने यो अज्ञानलाई नाश गरिदिनेवाला, हरण गरिदिनेवाला हे प्रभु, अहं तव, म हजुरको पादैकमूल, चरणको, चरणमूलको सेवा गर्नेवाला एक अनुदास, म त हजुरका भक्तहरूको पनि म त सेवक भवितास्मि, म भइरहँ, यस्तो हुन सकूँ। भूयः, भूयको अर्थ के भयो? यस जन्ममा म जो छु, जस्तो छु, यो त छु, अरू अरू आउनेवाला जन्ममा पनि भूयः भूयः पुनः पुनः अपि म हजुरको दासहरूको पनि दास बन्न सकूं। मनः स्मरेतासु पतेर्गुणास्ते। मनः स्मरेता, मेरो मनले सम्झिरहोस् के अशुपते गुणास्ते, मेरा अशु भन्नाले मेरा प्राणका पनि स्वामी हे नारायण, हे श्री हरि, हे परमात्मा, ते गुणान हजुरका गुणहरूलाई मेरो मनले स्मरण गरोस्। गृणीतवा, मेरो वाक छ, मेरो वाणी छ, यसले गृणीत हजुरका गुणको गान गरिरहोस्। कर्म करोतु काय, यो मेरो काय, यो मेरो शरीर हजुरकै लागि कर्म करोतु, कर्महरू गरिरहोस्। यो वाला श्लोक जो छ नि 24 नम्बरको श्लोक। पहिले वृत्रासुरले इन्द्रका समक्ष आफ्नो अभिप्राय प्रकट गर्यो, अब भगवानसँग प्रार्थना गर्दछ कि हजुरको चरण कमलमा जो भक्तहरूको जो आश्रय छ, सेवा छ, यस्ता भक्तहरूको पनि म दास बनु। अनि यहाँनिर मनसा वाचा कर्मणा, तन मन वचनले, तनले हजुरको कर्म लागि सेवा गरिरहोस्, कर्म गरिरहोस्, वचनले हजुरका गुणहरूको गान गरिरहोस्, अनि मनमा सधैँ हजुरको स्मरण रहोस्। यस प्रकारले म हजुरको पूर्ण सेवा गर्नेवाला म हो। कहिले हजुरले चिन्तन गर्नुभएको छ? तन मन वचनले के प्रभु नाम गाउँ। कसरी कहिले गाउनु भएको छ? तन मन वचनले, मुखले भगवानको नाम, शरीरबाट भगवानको सेवा, मनमा भगवानको स्मरण, तीनै कुरा मिलेर कहिले भएको छ? आफैलाई सम्झनु होला। भएको छ भने राम्रो, भएन भने अब होस्, के बिग्रियो र अहिलेसम्म? भएन भनेर किन दुखी हुनुहुन्छ? भएन भन्नेवाला कुरा छोडिदिनुहोस्, अब होस्। मनमा भगवानको चिन्तन, हातले भगवानको सेवा, वाणीले भगवानको नाम, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भाइ यत्तिकै भने पनि त भयो, ज्यादा किन चाहियो? हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण। हैन, धेरै भनिराख्नु पर्यो र मनले कसैलाई सुनाउनु थोडी छ। यहाँनिर कति गम्भीर कुरा, कति सुन्दर कुरा, कसरी हे प्रभु म यो जन्म बाहेक पनि जो अरू अरू जो जन्महरू अब मलाई मिल्नेवाला होला त्यहाँ पनि म हजुरको भक्त नै रहौँ, मेरो तन मन वचनले हजुरकै गुणगान गरिरहोस्। कस्तो कामना गरेको छ वृत्रासुरले है। कति सुन्दर सुन्दर श्लोकहरू छ। ननाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धि र पुनर्भवं वा समञ्जसत्वा विरहय काङ्क्षे। हे प्रभु, मलाई केही चाहिएको छैन, मलाई स्वर्ग चाहिएन, ब्रह्माको राज्य चाहिएन, पृथ्वी चाहिएन, रसातल चाहिएन, मलाई अणिमा महिमा लघिमा गरिमा यो केही पनि चाहिएन। अरे छोडिदिनुहोस्, मलाई यो मोक्ष पनि चाहिएन, केही चाहिएन। बस के चाहियो? हजुरको भक्ति मलाई मिलिरहोस्। ननाक पृष्ठं न च पारमेष्ठ्यं, न नाकपृष्ठं, नाकपृष्ठ भने जहाँ दुःख छैन यस्तो स्वर्गलोक न मलाई चाहिएन। न च पारमेष्ठ्यम, यो पारमेष्ठ यो ब्रह्माजीको स्थान, ब्रह्माजीको लोक, ब्रह्माजीको पद मलाई चाहिएन। न सार्वभौम्यम, यो सम्पूर्ण पृथ्वीको सम्राट भएको पनि म चाहदिन। न रसाधिपत्यम, न मलाई रसातलको राज्य चाहियो, आधिपत्य पनि मलाई चाहिएन। न योग सिद्धि, योगका सिद्धिहरू छन्, कति सिद्धि छन्? 8 सिद्धि छन्। अणिमा, महिमा, लघिमा, गरिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व, हैन? अलिकति पनि एक सिद्धि पनि कहीँ प्राप्त भयो कि दुनियाँमा त चमत्कारी बाबाजी हो, चमत्कारलाई नमस्कार छ। यहाँ वृत्तासुरले चाहिँ मलाई 8 सिद्धि चाहिएन। यो श्लोकलाई हेर्नु, त्यसपछि संसारमा के चाहियो भनेर माग्नुहोस् त। न योग सिद्धि अपुनर्भवं च, अपुनर्भव यो दोबारा जन्म नलिनेवाला यस्तो मोक्ष आदि पनि मलाई चाहिएन। समञ्जस, हे सबै सौभाग्यका दायक, हे सबै प्रकारका सौभाग्यलाई दिनेवाला हे प्रभु, हे भगवान, त्वां विरहय्य न काङ्क्षे, म हजुरलाई विरहय्य छोडेर कुनै कुराको काङ्क्षे इच्छा मलाई छैन है। हजुरलाई छोडेर मलाई कुनै कुराको आवश्यकता छैन। न स्वर्ग, न ब्रह्माको लोक, न भूमण्डलको राज्य, न अरू संसार धन सम्पत्ति, न योगमा लागेको यो अणिमादि सिद्धिहरू केही पनि चाहिएन। मलाई के चाहियो? हजुरको प्रेम चाहियो, हजुरको भक्ति चाहियो, हजुरको कृपा प्रसाद मलाई चाहियो, मलाई अरू केही पनि चाहिएन। यही त भन्यो भाइ, ठिक छ। अरे भगवानको दास हुनुमा के लाभ छ? म तिमीलाई अनेक प्रकारका फल दिन्छु, अनेक प्रकारका लोक दिन्छु। वृत्तासुरले भन्छ नै प्रभु मलाई केही चाहिएन, स्वर्गलोक चाहिएन, ध्रुवलोक चाहिएन, ब्रह्मलोक चाहिएन, केही पनि मलाई चाहिएन। के चाहियो? त्वाम विरहय्य न काङ्क्षे, हजुरको विरह भएपछि हजुरका सिवाय अब मलाई अरू केही पनि चाहिएन, हैन? त्वाम विरहय्य न काङ्क्षे। कहीँ कोही गइरहेछ, हिँडिरहेछ, अगाडि जानेवालाको कहीँ गोजीबाट पैसा खस्यो भने चुप्प गएर त्यो पैसा उठाएर गोजीमा राखेर फेरि हिँडिरहन्छ। यस्तो त अहिलेको जमाना छ। अरे उसको गोजीबाट खसेको छ, बताइदेऊ न, कहीँ दुखी होला। के कामको लागि पनि, के कामको लागि पो गइरहेको छ, के थाहा। तर होइन, अर्काको धन सम्पत्ति कसरी कुम्ल्याउन पाऊ, होइन? अब भक्तिका भजन पनि कस्ता भए। पहिलेमा पार्वतीजीले कति कष्ट सहेर आफ्नो पिताको राज्य छोडेर, साम्राज्य छोडेर जङ्गलमा गएर एकान्त जीवन बिताएर पतिको प्रार्थनाका लागि, भगवान शिवका लागि कति कष्ट सही, हैन? अब त्यही तीजमा नाच्दै भन्छन् पोइलो जना पाम। अबको भक्ति यस्तो भइसक्यो। अब त्यसमा नाचेका हुन्छन् कि नै, हैन? बडा मस्तीले नाचेका हुन्छन्। के जमाना आयो, के सोच आयो, कस्तामा हामी नाचिरहेका छौँ। भजन सुन्नुहोस् त, भजन कहीँ कहीँ दिक्क लाग्नेवाला भजन हुन्छ यदि भक्तिभावले हेर्नुहुन्छ भने। अब नभए त के छ, लर्काई लर्काई सारी भनेर राधिकाको के के भन्नेवालामा नाचिरहनुहुन्छ क्यारे, हैन? कहाँनिर सारी लर्काएर राधिकाले कृष्णजीलाई फसाइन् भन्नुहोस् त, ल भइगयो। न नाकपृष्ठं न च पारमेष्ठ्यं न सार्वभौमं न रसाधिपत्यं न योगसिद्धिरपुनर्भवं वा समञ्जसत्वा विरहय्यकाङ्क्षे। अब हेर, जसरी पक्षीहरूका बालक हुन्छन्, साना साना ती बच्चाहरू हुन्छन्, आफ्नो आमाको प्रतीक्षा गरिरहन्छन्, कुन बेला मेरी माताजी आउनुहुन्छ, मेरा लागि चारो लिएर आउनुहुन्छ, दुध पिउन मैले पाउँछु। कोही परदेश गएको पतिको प्रतीक्षामा जसरी पत्नी रहेकी हुन्छ, प्रियतमको मिलनका लागि ज्यादै लालायित रहेकी हुन्छ। बस एउटा गुडमा बसेको सानो बच्चा आमालाई प्रतीक्षा गरिरहेको, एउटा पतिको विरहमा घरमा एक्लै बसेर पतिको आगमनको प्रतीक्षा गरिरहेकी उसकी प्रियतमाको उत्कण्ठा भएको जस्तै, हे प्रभो मेरो मन हजुरलाई हेर्न चाहन्छ, देख्न चाहन्छ। वृत्तासुरको भाव कस्तो छ? अब यहाँनिर डोरीमा बाँधिएको एक बाछो हुन्छ है, अनि कुन बेला मेरो घरको मालिकले खोल्देला, मैले आफ्नो आमाको दुधलाई पान गर्न पाउला, यो लालसामा एउटा बाछा बाछीले गाईको दुध पिउने आकांक्षाका साथ प्रतीक्षा गरिरहन्छ। बस यो संसारको कर्मको बन्धनमा रहेको यो मेरो मन, हे प्रभो, हे कमल नयन, हे प्रभो, मैले हजुरको प्रतीक्षा गरिरहेको छु, हैन? यो भाव त सुन्नुभयो, यो भाव हो 26 नम्बर श्लोकको। मैले अर्थ बताइसके, सब कुरा बताइसके। अब मैले पढ्छु है, हजुरले पनि साथ दिनुहोस्। अजात पक्षा इव मातरं खगा स्तन्यं यथा वत्सतरा क्षुधार्ता प्रियं प्रियेव व्युषितं विषण्णा मनोरविन्दाक्ष दिदृक्ष्यते त्वाम्। हे प्रभु, अजात पक्षा, अजात पक्षा, पक्षा माने पखेटाहरू, प्वाख, जात माने उत्पन्न हुनु, उम्रिनु, अ भन्नाले जसका पखेटाहरू उम्रिएका छैनन्, प्वाख नआएका यस प्रकारका ती चराका साना साना बालक बालिकाहरू, ती बचेराहरू, इव मातरम खगाहा, जसरी आफ्नी आमालाई खोजिरहेका हुन्छन्। के का लागि? स्तन्यम, माताको दुध पिउन, चारो खान।
यथा वत्सतरा क्षुधार्था, जसरी क्षुधार्था भोकले व्याकुल भएका जो वत्सतराह ससाना बच्चा बच्चीहरू जसरी स्तन्यम आफ्नी माताको गाईको दुध पिउन खोजिरहेका हुन्छन्। यी दुईटा कुरा यहाँ बताए। प्रियम प्रियेव व्युषितम विषिण्ण मनो, प्रियम प्रिया एव व्युषितम विषण्ण। अब यहाँनिर प्रियम प्रियाय, अब प्रिया भन्नाले कुनै प्रियाले, पत्नीले प्रियम यो आफ्नो प्रियलाई जसरी सम्झिरहेकी हुन्छन्। कस्तालाई? व्युषितम, व्युषित भन्दा परदेश गएको जो पति छ त्यसका लागि विषण्ण मनमा खिन्न भएकी, धेरै दिनदेखि प्रतीक्षा गरिरहेकी, कामासक्त भएकी, तर पति परदेश छ। यस प्रकारको मन भएकी जसरी प्रियतमा घरमा प्रतीक्षा गरिरहेकी हुन्छ, एउटा मनमा उत्कण्ठा हुन्छ मेरा परदेश गएका पति शीघ्र आउन्, त्यस्तै मन, त्यस्तै मेरो पनि मन। हे अरविन्दाक्ष, अझ अरविन्दाक्षको अर्थ लगाउनुहोस् है। अरविन्द भने कमल, अक्ष भनेको आँखा, नयन। त अरविन्दाक्षको अर्थ के भयो? कमल नयन, हैन? कहे कमल नयन दिदृक्षते त्वाम, हजुरलाई हेर्न, दिदृक्षते म हेर्न खोजिरहेको छु, हजुरको दर्शन गर्न म छटपटाई रहेको छु, या भनौँ मेरो मन छटपटाई रहेको छ। यस प्रकारको भक्तिको भाव छ। कसको भाइ? वृतासुरको। के हजुरले कहिले यस्तो वृतासुरको भाव कहिले सुन्नु भएको थियो? कहीँ कल्पना पनि गर्नु भएको थियो वृतासुरको भाव यस्तो रह्यो होला? यस्तो कहीँ सुन्नु भएको थिएन होला। के भागवतमा थिएन? आजै आयो भागवतमा? यसो पनि होइन। यो कुरालाई व्यक्त गर्न त भित्र हृदयबाट निस्कनु पर्यो नि त। यो सामान्य कुरा होइन, यो भावका कुराहरू। ममोत्तम श्लोक जनेषु सख्यम, 27 नम्बर हेर्नुहोस् अन्तिम। संसार चक्रे भ्रमतः स्वकर्मभिः त्वन्माययात्मात्मजदारगेहे स्वासक्त चित्तस्य ननाथ भूयात्। हे प्रभु, मलाई मुक्ति चाहिएन। अरे म एक जन्म, दुई जन्म, अनेक जन्म, कति जन्म मलाई पाइने हुन्, यो पनि मतलब छैन। बस हजुरको प्रेम प्राप्त होस्, हजुरका भक्तहरूका साथमा भक्ति बनिरहोस्, है। जो माया ममतामा रहेका धन ऐश्वर्य देह गेह आदिमा जो फसेका छन्, हे प्रभु यस्ता जो सुकै पनि रहुन् उनीहरूका साथमा मेरो कुनै सम्बन्ध नरहोस्। हजुरका जति भक्तहरू छन् उनीहरूका साथमा मेरो सम्बन्ध रहोस्। त यहाँ चारवटा श्लोकमा वृतासुरले भगवानको भावपूर्ण स्तुति गरेको छ। अरे लडाईँका बीचमा एक गीता हजुरले सुन्नुहुन्छ, महाभारतका बीचमा एक गीता यो पनि हो जहाँ कुनै असुरले ज्ञान दिइरहेको छ। लडाईँको बीचमा भगवानको विषयको कुराकानी गर्दै भगवानमा लीन भएको वृतासुरको कुरा सुन्नुहोस्। अब उसले यसो भगवानको प्रार्थना गरिरहेको छ, भगवानको चाहना गरेको छ, कुनै कुरा चाहेको छैन। प्वाख नउम्रिएका चराहरूका बचेराहरू आफ्ना आमा बाबुलाई जसरी खोजिरहेका हुन्छन्, जसरी एउटा डोरीमा बाँधिएको बाछोले गाईको स्तनपान गर्न खोजिरहेको हुन्छ, कुन बेला म दाम्लोबाट फुत्किएर कुन बेला म दुध पिउँ, यसका लागि लालायित हुन्छ। यस प्रकारको यो बन्धनबाट यो फुत्किएपछि हे भगवान म हजुरलाई भेट्न चाहन्छु। यस प्रकार यसको उदाहरणमा विदेश परदेशमा गएको प्रियतम पतिलाई भेट्ने इच्छा गरेकी प्रियतमाको भावलाई पनि यहाँ वर्णन गर्यो, मिलनको पर्खाइमा रहेको। त वृत्तासुर भन्छ भगवानका साथमा मलाई केही पनि चाहिएन, मलाई त हजुरको भक्तहरूको साथ चाहियो। अनि यो संसारमा जो जति शरीर, पुत्र, पत्नी, घर आदिमा जति पनि आसक्तहरू छन्, यस्ता विषयहरूमा फसेका मानिसहरूका साथमा, व्यक्तिहरूका साथमा मेरो सङ्गत नहोस् प्रभु, मलाई चाहिएन, यिनको सङ्गति मलाई चाहिएन है। यसैलाई हेर्नुहोस्, मम उत्तम श्लोक जनेषु, हे प्रभु मम मेरो उत्तम श्लोक जनेषु, एकदमै पवित्र कीर्ति भएका जो भगवानका भक्तहरू छन्, यस्ता जनेषु, जन शब्द भक्तका लागि हो, यस्ता भक्त पुरुषहरूका साथमा सख्यम मेरो मित्रता होस्। मित्रताको अर्थ हो मेरो उठबस होस्। हजुरको को साथी छन्, हजुरका कसका साथमा उठबस छ, यो धेरै महत्त्वपूर्ण कुरा हो। वृत्तासुरले भन्छ कि हजुरका जो भक्तहरू छन् यस्ताका साथमा मेरो उठबस होस्, यस्ताका साथमा मेरो सत्सङ्ग होस्। अरू संसार चक्रे भ्रमतः स्वकर्मभि, यो संसारको चक्रमा भ्रमतः बारम्बार म घुमिरहे पनि कसरी घुमौँला, स्वकर्मभि मेरै कर्मका कारणले, कहीँ पुण्य होलान् कहीँ पाप होलान्, यसैका कारणले संसारको चक्रमा जो म घुमिरहनेछु, म जहाँ गए पनि हजुरका भक्तहरूको साथमा सङ्गति हो, सख्यम मित्रता होस्। सङ्गति किन? सख्यम मित्रता होस्। त्वन्मायया, जो हजुरको माया छ, त्वन्मायया मायया आत्मात्मजद्दार गेहेषु, आत्मा यो शरीर, आत्मज पुत्रादि, दार पत्नी आदि, गेहेषु घर आदि सम्पत्ति आदिमा आसक्त चित्तस्य, जो जसको मन फसेको छ, यस्ता संसारी प्राणीहरूका साथमा हे नाथ न भूयात् सख्यम, यिनीहरूका साथमा मेरो कुनै प्रकारको सम्बन्ध नरहोस्। यो संसारी प्रेम गर्नेवाला, शरीरप्रति आसक्त रहनेवाला, स्त्री पुत्रादि घर सम्पत्ति आदिमा आसक्त रहने वाला संसारी मानिसहरूका साथमा कुनै प्रकारको सम्बन्ध नरहोस्। यहाँनिर वृत्तासुरको भावलाई बुझ्नुहोस्। यसरी यो भक्तिको मार्गमा वृत्तासुर अघि बढेको छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठ स्कन्धे वृत्रस्य इन्द्र उपदेशो नाम। के छ? वृत्रस्य इन्द्र उपदेशो नाम। वृत्तासुरले इन्द्रलाई उपदेश दिएको यो एकादशो पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। अथ द्वादशोऽध्यायः। ल प्रभु, अझै यहाँ वृत्रासुरका कुरा हामीले अझ धेरै सुन्नु छ। अब युद्धका बारेमा पनि हामीले जान्नु छ। यो छैटौं स्कन्धको 12औं अध्याय, यहाँनिर कुन प्रकारको अहिलेसम्म भक्तिका बारेमा यहाँ कुरा गर्यो। अझ यहाँ धेरै कुराहरू यसमा वृत्रासुरका वर्णन गरिएका छन्। वृत्रासुरको वीरताको पनि यहाँ प्रशंसा गरिएको छ, यसको पनि यहाँ वर्णन छ। अन्तिममा जुन कर्म निश्चित थियो वृत्रासुरको उद्धार हुनु, त्यसको पनि यहाँ वर्णन गरिएको छ। र आउनुहोस्, 12वां अध्यायलाई आज हामी प्रारम्भ गरौँ। अथ द्वादशोऽध्यायः। ऋषिरुवाच एवं जिहासुर्नृपदेहमाजौ मृत्युं वरं विजयान् मन्यमानः शूलं प्रगृह्याभ्यपतत सुरेन्द्रं यथा महापुरुषं कैटभोऽप्सु। वृत्रासुरको इच्छा कस्तो थियो भनेपछि आफू जितेर राज्य गर्ने इच्छा थिएन, यो शरीरलाई युद्धभूमिमा नै छोड्ने इच्छा थियो। अनि यस प्रकारले जसरी प्रलयकालको बेलामा मधुकैटभ नाम गरेका दैत्य भगवान विष्णुमाथि प्रहार गर्न दखुरेका थिए, त्यस्तै आफूले मृत्युवरण गर्ने इच्छाले वृत्रासुर पनि उद्यत भयो अनि आफ्नो त्रिशूल उचालेर इन्द्रमाथि आक्रमण गर्न अगाडि बढ्दछ, प्रहार गर्दछ। एवं जिहासुर नृपदेहमाजौ, एवं यस प्रकारले हे नृप, हे राजा परीक्षित, यहाँ ऋषि रुवाच भन्नाले ऋषि भन्नाले शुकदेव मुनिलाई यहाँ भनिएको हो। शुकदेव मुनि भन्नुहुन्छ एवं जिहासु, जिहासुको अर्थ हो त्याग गर्न चाहने, छोड्न चाहने। नृप राजन के देहमाजौ, देहम आजौ, आजौ भने युद्धको भूमिमा, रणभूमि त्यो क्षेत्रमा, देहम जिहासु आफ्नो शरीरको त्याग गर्न चाहने वाला वृत्रासुरले मृत्युम वरम, हैन, मृत्युम वरम, यो युद्धको भूमिमा मृत्युलाई वरण गर्ने इच्छावाला, विजयात्मन्यमान, मलाई विजय चाहिएन, विजयात मृत्युम वरम। अब अर्थ खुल्ला, के अर्थ भयो? विजयात मृत्युम वरम, विजय भन्दा मृत्यु श्रेष्ठ हो, मलाई विजय चाहिएन। यस प्रकारको मनमा इच्छा राख्दै शूलम प्रगृह्य, शूलम त्रिशूलम प्रगृह्य समातेर अभ्यपतत, अभ्यपतत जोरले दकुर्दै गयो। कहाँ गयो? सुरेन्द्रम, सुरेन्द्रम इन्द्रलाई मार्ने उद्देश्यले, हैन? कसरी दखुरेर गयो? यथा भनेपछि कसरी भन्ने चाहिँ हुन्छ। अब यथा जसरी महापुरुषम, महापुरुष भगवान विष्णुलाई कैटभो अप्सु, अप्सु प्रलयकालीन समुद्रमा जलमा जसरी कैटभ नाम गरेको दैत्य भगवान विष्णुलाई मार्न दगुरेको थियो, त्यसरी नै हातमा त्रिशूल समातेर इन्द्रलाई मार्न वेगपूर्वक दौडियो। को दगुर्यो? वृत्तासुर। अब यहाँनिर पहिले वृत्तासुरको उपदेशको कुरा 11औं श्लोकमा आयो, 11औं अध्यायमा आयो। यहाँनिर त्यसको वीरताका बारेमा सुखदेवजी राजा परीक्षितलाई यो बताउँदै हुनुहुन्छ। ततो युगान्ताग्नि कठोर जिह्वा मा विद्यशूलं तरसा सुरेन्द्र क्षिप्त्वा महेन्द्राय विनद्य वीरो हतोसि पापेति रुषा जगाद। बस आफ्नो त्रिशूललाई जोरले घुमाएर इन्द्रमाथि वृत्रासुरले प्रहार गर्यो। अनि भन्छ आज तिमी अब बस्न सक्दैनौ। इन्द्रका प्रति ललकार्दै यहाँनिर रिसाएर गर्जना गरेको छ। ततो मनमा यस प्रकारको भाव लिएर, भाव त बताइयो नि पहिले हैन। ततः युगान्ताग्नि, युगान्ताग्नि, युगान्त भन्नाले यो प्रलयकालीन अवस्थाको अग्नि, अग्निका समान कठोर जिह्वा, कठोर जिह्वा एकदमै कठोर भन्नाले तिखो तिखो धारिलो, जिह्वा भन्नाले त्यो टुप्पो रहेको, अग्रभाग रहेको यस प्रकारको आविद्य, त्यसलाई घुमाएर शूलम तरसा सुरेन्द्र, शूलम आफ्नो त्रिशूललाई घुमाएर तरसा एकदम वेगपूर्वक सुरेन्द्र हैन। अच्छा, तरसा असुरेन्द्र, अच्छा इन्द्रका लागि भन्ने तल छ है, महेन्द्र आयो, सुरेन्द्र हैन, सुरेन्द्र भनेपछि त इन्द्र भयो, असुरेन्द्र यो असुरहरूको राजा वृत्रासुरले महेन्द्राय क्षिप्त्वा, महेन्द्राय इन्द्राय, इन्द्रलाई मार्नका लागि क्षिप्त्वा, क्षिप्त्वाको अर्थ भयो प्रहार गरेर, अनि जोरले त्रिशूलले पनि जोरले त्रिशूलले प्रहार गर्यो। अनि विनद्य एकदमै जोरको गर्जना गरेर वीरो, को वीरो, वीरो भन्नाले त्यो वीर यहाँ वृत्रासुरका लागि जसले प्रहार गर्यो त्यो वीर के भनियो, हतोसी, अब त मरिस, हतोसी हतः मृत्युलाई प्राप्त भइस, पापेति पाप, हे पापी इन्द्र, रुषा जगाद, एकदमै रुषा क्रोधपूर्ण भएर जगाद, यस प्रकारले इन्द्रलाई भन्यो, हे पापी, हे इन्द्र, अब त मेरा हातबाट मरिस, अब तँलाई कसैले पनि बचाउन सक्दैन। यस प्रकारले यहाँ भनेको छ। त्रिशूलका द्वारा वृत्रासुरले त्रिशूललाई घुमाएर, आविद्यको अर्थ हो भ्रामयित्वा, घुमाएर इन्द्रमाथि प्रहार गर्यो है। ख आपतत तद विचलद ग्रहोल्कवन निरीक्ष दुष्प्रेक्ष्य मजात विक्लवः वज्रेण वज्री शतपर्वणा छिनद भुजं ततस्यो रगराज भोगम। अब इन्द्रले देख्यो यो भयंकर त्रिशूल त घुमाएर फालेको थियो नि त, यो चक्रका जस्तै चक्कर काट्दै यो आइरहेको छ। अनि त्यसलाई त्यसको रोकथाम गर्नेवाला जो क्रिया छ त्यो गरे। अनि जुन हातले प्रक्षेपण गरिरहेको थियो वृत्रासुर, अनि त्यसका दुवै भुजालाई, किनकि हात रहे त दोबारा प्रहार गर्छ, अनि त्यसका ठुला ठुला हातहरूलाई आफ्ना वज्रको प्रहारले हात इन्द्रले काटिदिए हैन। यो भाव हो। अब हेर्दै जाउँ है। ख आ पदद तद, ख भन्नाले आकाशको बाटोबाट, आपदद आइरहेको, तद भन्नाले त्यो त्रिशूललाई, अनि विचलत, त्यो त्रिशूल कसरी आइरहेको थियो, विचलत विविध प्रकारले चलेर घुम्दै घुम्दै आइरहेको। ग्रहोल्कवत निरीक्ष, मानौ कुनै ग्रह आकाशबाट खस्दै आएको, उल्का आकाशबाट खस्दै आएको, यस प्रकारको निरीक्ष देखेर। दुष्प्रेक्ष्यम, देख्दै पनि दुष्प्रेक्ष्य डर लाग्नेवाला खाल। अजात विक्लव, तर इन्द्र त्यो घुमिरहेको त्रिशूललाई देखेर कति पनि डराएन है। को इन्द्रले वज्री छ नि तल, वज्री माने वज्रलाई धारण गर्नेवाला इन्द्रले वज्रेण आफ्नो वज्र हातमा उठाए, वज्रेण वज्रका द्वारा त्रिशूललाई पनि नाश गरे अनि त्यो वृत्तासुरका माथि पनि प्रहार गरे। कस्तो हो यो वज्र? शतपर्वणा, 100वटा धार भएका यस प्रकारको। अच्छिनद भुजम, त्यो वृत्तासुरको भुजम विशाल भुजालाई अच्छिनद छिनाइदिए। कस्ता थिए ती भुजा? तस्य उरगराग भोगम, उरगराज भोगम, वृत्तासुरको भुजाका बारेमा बताइयो। उरगराग भोगम, उरग भन्नाले नाग, राजा भन्नाले राजा, नागको राजा वासुकीका समान यस्ता बलशाली भुजा भएका या भनौँ विशाल भुजा भएका यस्तालाई इन्द्रले आफ्नो वज्र प्रहार गरेर ती हात काटिदिए। हैन, छोटो छ, ज्यादा आपत्ति भएन। खे भन्नाले आकाशमा, आपतत भन्नाले आगच्छत आइरहेको, अनि कसरी आइरहेको? विचलत भन्नाले परिभ्रमत, घुमिरहेको। कसरी? ग्रह उल्कवत, ग्रह उल्काहरूका समान त्यो आइरहेको देखेर त्यसलाई आफ्ना वज्रका द्वारा, कस्तो वज्र? शतपर्वणा, 100 गाँठा भएका भन्नुहोस् वा 100 धार भएका। हुन त पर्व शब्द जो छ नि, पर्व शब्दले गाँठो भन्ने हुन्छ, अब गाँठो होला धार पनि होला। शतपर्वणा अनि कस्तो? सर्पराज वासुकीका समान शरीर भएको यस्तो हातवाला वृत्तासुर, त्यसका दुवै हातलाई आफ्ना वज्रका द्वारा इन्द्रले काटिदिए। छिन्नै। अरे यहाँ त समय भएको रहेछ है, हजुरहरू पनि भन्नुहुन्न, भयो भयो भन्नुहुन्न। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।